नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु केही फ्रेस ब्रेकआउट दिएका केही स्टकहरू सर्ट टर्म ट्रेडिङका लागि यहाँहरू समक्ष पस्किन गइरहेको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र च्यानललाई लाइक, कमेन्ट र सेयर गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। सबैभन्दा पहिलो लिएको छु मैले आजको स्टक फ्रेस ब्रेकआउट दिएका स्टकहरू मध्येमा यो EDBL रहेको छ, एक्सेल डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। यसको अवस्था हामी हेर्छौँ भने यसरी माथिबाट यसले अहिलेको अवस्थामा यसरी माथिबाट आएको अवस्था देख्छौँ। यसको हाई भनेको यो रहेको छ, यसको एकदम हाई भनेको माथिको हाई यो रहेको छ र यो हाई पछि यसले चाहिँ के गरेको थियो त यो लो बनाएको थियो। यहाँ देख्न सक्नुहुन्छ यो स्ट्रङ डिमान्ड जोन रहेको छ र यो लोलाई बनाए तापनि यहाँबाट देख्न सक्नुहुन्छ यो यहाँ एकचोटि ब्रेकआउट दिएर तलतिर आइसकेको थियो र अहिलेको अवस्थामा के हुन्छ त यो स्ट्रङ रेसिस्टेन्स जोनलाई बनाएर यो सपोर्ट जोनलाई चाहिँ ब्रेकआउट दिएर माथितिर गएको अवस्था छ र अहिलेको अवस्थामा यसले अल टाइम हाई गर्नको लागि यसलाई ब्रेकआउट गर्नुपर्ने छ भनेपछि यसले हायर हाई हायर लोको श्रृङ्खलालाई लगभग higher high higher low higher high बनाएर माथितिर जाँदै गरेको छ। अहिलेको अवस्थामा चाहिँ यो लगभग यसरी करेक्सन फेस गर्ने आइरहेको अवस्था देख्छौँ। त्यस कारणले गर्दा अहिले यो स्टकलाई चाहिँ यो एक्सेल डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ अलिक अत्याधिक मात्रामा माथि गएको भएर या त अब भएकाहरूले चाहिँ होल्ड गर्दा ठिक होला, तर नभएकाहरूले चाहिँ अहिलेको अवस्थामा बाई गर्नु अलि उचित होला जस्तो लाग्दैन। यति माथि गएको स्टकलाई मैले रिकमेन्ड गर्न चाहन्न, किनभने माथितिर गएको अवस्था छ यसरी। त्यस कारणले जब यसले यहाँबाट रिटेस्ट लिन्छ, एउटा करेक्सन दिन्छ, अनि करेक्सनको फेसमा चाहिँ यहाँहरूले बाई गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँहरूलाई राख्दै म अर्को स्टक लिन चाहेँ। अर्को स्टक रहेको चाहिँ यो सम्पदा डेभलपमेन्ट ब्याङ्क लिमिटेड, सम्पदा लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ र यसको पनि अवस्था हामी हेर्छौँ भने सबैभन्दा पहिलो हामी यसको हाई हेर्छौँ भने यत्रो हाई, यहाँको हाई यत्रो हाई देखिएको छ, यहाँ देख्न सक्नुहुन्छ 1205को हाई रहेको छ यो। र यसले चाहिँ यो स्ट्रङ देख्न सक्नुहुन्छ यहाँले यसरी यहाँ हायर लो बनाएको थियो, यो स्ट्रङ डिमान्ड जोन रहेको छ र यहाँबाट चाहिँ अहिलेको अवस्थामा चाहिँ के गरेको छ त फ्रेस ब्रेकआउट दिएर माथितिर गइसकेको अवस्था देख्छौँ। यो स्टकले चाहिँ भर्खरै फ्रेस ब्रेकआउट दिएको छ र फ्रेस ब्रेकआउट दिँदै गर्दाखेरि फेरि रिटेस्ट गर्न आएको अवस्था देख्छौँ। त्यस कारणले गर्दा यो स्टक पनि राम्रो कन्डिसनमा रहेको छ। त्यस कारणले गर्दाखेरि 986मा पाउँदैछौँ हामी यो स्टक। यो स्टक चाहिँ हामीले अहिलेको अवस्थामा खरिद गऱ्यौँ भने राम्रो मुनाफा बुक गर्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु र रिकमेन्ड पनि गर्न चाहन्छु भन्दै फेरि अर्को लिन चाहे। अर्को यो BFC देख्न सक्नुहुन्छ, यो BFC यो बेस्ट फाइनेन्स कम्पनी लिमिटेड। यसको पनि हामी हेर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने यसरी यसले हाई बनाएको थियो, यहाँ आएर यो हाई रहेको छ, यसको यो हाई रहेको छ एकदम, यो देख्न सक्नुहुन्छ यहाँहरूले, यो हाई रहेको छ र यो हाईबाट चाहिँ यसले के गरेको छ त यहाँ यो लो बनायो र यो एकदम स्ट्रङ डिमान्ड जोन रहेको छ, यो लो रहेको छ। यो लोबाट अहिलेको अवस्थामा चाहिँ यी यहाँ देख्न सक्नुहुन्छ यो छोटो, यसलाई मैले देखाउन चाहेँ यहाँहरूलाई, यहाँबाट के गरेको छ त यसले हायर हाई बनाएको थियो र ब्रेकआउट दिएको अवस्था देख्छु। त्यस कारणले गर्दा यसमा पनि हामीले फ्रेस ब्रेकआउट देखिएको छ। त्यस कारणले यो स्टकलाई पनि हामीले अहिलेको अवस्थामा बाई गऱ्यौँ भने तल मूल्य यसको तलै रहेको छ। त्यस कारणले गर्दा अब भोलिको दिनमा चाहिँ यसले के गर्नुपर्ने हुन्छ, यसले यहाँ हायर हाई बनायो, यसलाई ब्रेकआउट दियो, अब हायर हाईको श्रृङ्खला बनायो, अब यसले रिटेस्ट लियो भने पनि यो माथिबाट लिन्छ र फेरि माथितिरै जान्छ भन्ने कुरा यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु भने अर्को स्टक रहेको छ यो ICFC company limited. यसको पनि हामी हेर्छौँ भने सबैभन्दा पहिले यसको हायर हाई हायर लोलाई हायर टप र बटमलाई छुट्याउ। यसको टप यो रहेको छ, अहिलेको अवस्थामा टप यो रहेको छ भने यसले के गर्यो, लो यहाँ बनाएको थियो र लोयर हाई बनायो यहाँबाट, अनि यो तलतिर ब्रेकआउट दिएको थियो। तर अहिलेको अवस्थामा यहाँबाट के गरेको छ त यो माथितिर जाँदै गरेको यहाँबाट बाउन्स ब्याक दिएको अवस्था देख्छौँ। यसले यहाँ एउटा हाई जस्तो यो सानो हाई बनाएको अवस्था देख्छौँ हामीले, यो देख्न सक्नुहुन्छ। यो यसलाई चाहिँ अहिलेको अवस्थामा के गरेको छ त ब्रेकआउट दिएको छ। त्यस कारणले गर्दा यसमा पनि हामी फ्रेस ब्रेकआउट देख्छौँ र यो पनि स्टकलाई चाहिँ हामीले अहिलेको अवस्थामा बाई गऱ्यो भने राम्रो प्रफिट बुक गर्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई विश्वास गराउन चाहन्छु भने अर्को यो MPFL पनि रहेको छ। यो स्टक पनि देख्न सक्नुहुन्छ, यसको डिमान्ड जोन रहेको छ, सपोर्ट जोन यो रेसिस्टेन्स जोन रहेको छ, यो डिमान्ड जोन रहेको छ र रेसिस्टेन्स र सपोर्ट जोनलाई हामी यहाँ हेर्छौँ भने अहिलेको अवस्थामा यसले के गरेको छ त भनेपछि यो देख्न सक्नुहुन्छ, यसरी हायर हाई बनाएको थियो, यहाँ हायर लो बनायो र हायर लो बनाएर यहाँ अहिलेको अवस्थामा चाहिँ हामी यहाँ हिजो अस्तिको अवस्थामा यहाँ के देख्नुहुन्छ, यो लोयर हाई बनाएर यसरी तलतिर आएको थियो र यसलाई लो बनाएर यहाँबाट माथितिर जाँदै गरेको अवस्था छ र यहाँबाट अब यसले या त यसलाई ब्रेकआउट गर्ला भोलिका दिनमा, अहिले यहाँ बुलिस क्रिकर बनेर माथितिर जाँदै गरेको अवस्था छ। त्यस कारणले गर्दा यो स्टकमा पनि लगभग हामीले के देख्छौँ भनेपछि यो देख्न सक्नुहुन्छ, यो यसले ब्रेकआउट गरेको अवस्था देख्छौँ यहाँबाट। त्यस कारणले गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यहाँबाट यसरी ब्रेकआउट गरेको छ, यो यसले हाई बनाएको थियो अनि त्यहाँदेखि करेक्सन फेस गरेको थियो यहाँ, अनि यहाँ आएर यहाँ ब्रेकआउट गरेर बुलिस किकर बनाएर माथितिर जाँदै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि अहिलेको अवस्थामा हामी बाई गर्छौँ भने तल मूल्यमा रहेको छ र तलतिरै रहेको छ अहिलेको स्टकमा। यस्ता स्टकहरूमा हामीले चाहिँ राम्रो आम्दानी कमाउन सक्छौँ है। त्यस कारणले गर्दाखेरि यसमा पनि विश्वस्त भएर हामी बाई गर्न सक्छौँ है अहिलेको अवस्थामा सर्ट टर्मको लागि, सर्ट टर्म ट्रेडिङको लागि। यसै गरी अर्को स्टक रहेको छ यो पोखरा फाइनेन्स कम्पनी लिमिटेड रहेको छ। यो देख्न सक्नुहुन्छ यहाँहरूले, यसको पनि यो डिमान्ड जोन रहेको छ र डिमान्ड जोनदेखि अहिले हामीले यसरी हेर्छौँ भने भर्खरै यसले यो यहाँ चाहिँ यसरी के गरेको छ त, यहाँ यसरी ब्रेकआउट दिएको अवस्था देख्छौँ। यहाँ तलतिर यसको यो स्ट्रङ रेसिस्टेन्स जोन रहेको छ, यो रेसिस्टेन्स जोनलाई अहिले पछ्याइरहेको अवस्था छ र यहाँ यसले हायर हाई बनाएको थियो र यहाँ चाहिँ ब्रेकआउट गरेको अवस्था देख्छौँ। यहाँ पनि फ्रेस ब्रेकआउट दिएको छ। त्यस कारणले गर्दाखेरि यो फ्रेस ब्रेकआउटलाई अब पार गरेर यसले चाहिँ के गर्नुपर्ने हुन्छ, लगभग यसलाई चाहिँ ब्रेकआउट दिनुपर्ने हुन्छ। यो पर्खाललाई ब्रेकआउट गऱ्यो भने फेरि स्टकले चाहिँ के गर्नेछ त, माथितिर जाने सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। तर अहिलेको अवस्थामा तलतिरै रहेको छ, त्यस कारणले यो स्टक पनि हामीले बाई गऱ्यो भने राम्रै रहन्छ भन्ने कुरा टेक्निकली देख्न सक्छौँ है। त्यसै गरी अर्को यो प्रोफाइल रहेको छ। प्रोफाइल यो स्टकमा पनि हामी हेर्न सक्छौँ यसरी राम्रै कन्डिसनमा रहेको छ, तलतिरै रहेको छ। तर अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसले पनि के गरेको छ त, यहाँबाट फ्रेस ब्रेकआउट दिएको अवस्था हामीले देख्छौँ। यहाँ देख्न सक्नुहुन्छ हिजोको दिनमा यो हाई बनाएको थियो, यो हाईलाई चाहिँ अहिले ब्रेकआउट गरेर माथितिर गइसकेको अवस्था छ। त्यस कारणले गर्दा यसमा पनि हामीले चाहिँ एउटा फ्रेस ब्रेकआउट देख्छौँ र यस्ता यस्ता फ्रेस ब्रेकआउट दिएका स्टकहरू हामी हेर्छौँ भने भोलिका दिनमा राम्रो आम्दानी कमाउन सक्छौँ, राम्रो प्रफिट बुक गर्न सक्छौँ। त्यस कारणले गर्दा यस्ता यस्ता स्टकहरूमा चाहिँ अहिलेको मार्केटमा हामी लगभग राम्रो प्रफिट बुक गर्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै अर्को स्टक लिन्छ यो आरएलएफएल। यसको यो स्ट्रङ माथिको यो रहेको छ टप, यो बटम रहेको छ, यो रेसिस्टेन्ट रहेको छ, स्ट्रङ रेसिस्टेन्ट अहिलेको अवस्थामा। र यसले पनि यहाँ पनि देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन यहाँबाट ब्रेकआउट दिएको अवस्था देख्छौँ। त्यस कारणले यो आरएलएफएल अर्थात् रिलायन्स फाइनेन्स कम्पनी लिमिटेडलाई पनि हामीले अहिलेको अवस्थामा चाहिँ एक्सट्रिम एन्ट्री जोनमा रहेको छ भन्ने कुरा हामी विश्वस्त भएर बाई गर्न सक्छौँ है। त्यसै गरी अरू स्टक रहेको छ यो देख्न सक्नुहुन्छ छेङ्दी हाइड्रो पावर कम्पनी लिमिटेड। यसको त एकदम हामीले देख्छौँ यहाँबाट माथितिर यसले ब्रेकआउट त दिएको छ, हायर हाई त बनाएको छ, तर हायर लो बनाउनलाई अब यसले हायर लो बनाउनलाई यो यसलाई ब्रेकआउट दिनुपर्ने हुन्छ तलतिरको लागि। त्यस कारण अहिलेसम्म चाहिँ अबसम्म चाहिँ हामीले अहिलेसम्म चाहिँ के देखेको छौँ त, यो माथितिर जाँदै गर्छ। अब यसले रिटेस्ट गरेर फेरि यहीँबाट बाउन्स ब्याक दियो भने अझै राम्रो हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ हामी बुलिस किकर बनाएर यसले ब्रेकआउट दिएको अवस्था छ यो स्टकलाई। तर यसलाई ब्रेकआउट दिए पनि यो माथि रहेको छ। तर भोलिको दिनहरूमा चाहिँ अहिलेको इन्डिसिजन क्यान्डल यो लङ लेग डोजी बनाएको कारणले गर्दाखेरि पनि भोलिको दिनमा चाहिँ प्राइस एक्सन बुझेर यसले चाहिँ ब्रेकआउट दिएको छ। यो ब्रेकआउट चाहिँ कति सस्टेन हुन्छ, अब यहाँबाट यसरी रिटेस्ट लिएर फेरि गयो भने अब भोलिको दिनमा चाहिँ यहाँहरूलाई हेर्नुहुन्छ भने यसैले यहाँबाट एउटा रिटेस्ट दिन सक्छ र यो एउटा सानो रिटेस्ट दियो भने यसरी हामीले चाहिँ यो रिटेस्टलाई चाहिँ यसरी यहाँबाट एउटा रिटेस्ट आउँछ, यो रिटेस्टलाई लिएर हामी यसरी बाई यसरी गयो भने अनि ढुक्क भएर हामी एन्ट्री गर्न सक्छौँ। तबसम्म चाहिँ हामी वेट गर्दा ठिक होला जस्तो लाग्छ है यो स्टकमा छ्याङ्दी हाइड्रो पावर। अनि त्यसै गरी यो सिएचएल पछि हामी यो स्टक रहेको छ, यो छ्याङ्दी हाइड्रो पावर पछि यो हुर्जा। अहिलेको अवस्थामा यसको पनि हामी देख्छौँ भने एउटा राम्रो ब्रेकआउट दिएको देख्छौँ। यो देख्न सक्नुहुन्छ यो माथिको टपलाई ब्रेकआउट गरेको अवस्था छ, ब्रेकआउट गरेर माथि सस्टेन भएको पनि देख्छौँ। अब भोलिका दिनमा पनि यसले यहाँबाट रिटेस्ट लिएर लगभग फेरि फर्किएर आएर हल्का करेक्सन फेस गरिदिएको गरेको अवस्था छ र यो करेक्सनलाई यहाँसम्म यसले यहाँसम्म रिटेस्ट गरेर आउँछ, यहाँभन्दा माथिबाट नै यसले यहीँ लगभग यहीँसम्मबाट फेरि यहीँबाट बाउन्स ब्याक दियो भने लगभग धेरै राम्रो अझै माथि जानेछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ यो स्टक ऊर्जाबाट पनि। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा यसले पनि हायर हाई हायर लो बनाएको श्रृङ्खला बनाउँदै माथितिर जाँदै गरेको अवस्थामा रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै आजको यी सबै ब्रेकआउट दिएका स्टकहरू हुन्। यिनी स्टकमा चाहिँ हामीले अब बाई नै गर्छु भन्ने छैन अहिलेको अवस्थामा। यहाँहरूले यो स्टकलाई हेर्न सक्नुहुन्छ, यो ब्रेकआउट फर्स्ट फ्रेस ब्रेकआउटमा परेका छन्। त्यस कारणले गर्दा यिनी स्टकहरूलाई चाहिँ यहाँहरूले वाच लिस्टमा लिएर सो अध्ययन गरेर लगानी गर्न सक्नुहुन्छ। तर यो भिडियोको आधारमा चाहिँ लगानी नगर्नु होला, किनकि हामीले भन्छौँ नि सेयर बजार एउटा जोखिम क्षेत्र हो जहाँ चाहिँ आफ्नो सुझबुझको साथ लगानी गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि केही स्टडी गरेर, केही पढेर, ज्ञान लिएर, बुझेर अनि लगानी गर्नुहोला भन्दै म आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभ लाभ।